चारो पनि पाक्न आँटेछ है। अब चाहिँ यहाँ भुस लगाउनु पर्ने। यो चाहिँ गलगले हो नि त, त्यही भएर पाक्नु पनि धेरै टाइम लाग्छ, खारो पनि हुन्छ, अडिलो हुन्छ बङ्गुरहरूलाई। माने पिँडालुहरू जस्तो हल्का हुँदैन, यो चाहिँ अलिक अडिलो हुन्छ। यो भुस लगाएँ मैले। अब यसलाई चलाइदिउँ मजाले। यो चाहिँ पर जङ्गल खोला खाल्सीबाट लिएको। जङ्गल गएको गलगले काटेको टिपेको चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ, देखाउन पाइनँ, किनभने यो चाहिँ अघिल्लो दिन गएको। म धेरै अबेला रात पर्नु आँट्दाखेरि गएको नि त, रात पर्नु आँटेपछि 2:30-3 बजेतिर गएको। क्यामेराम्यान पनि आफै, काम गर्ने गलगले खोज्ने टिप्ने पनि आफै, सो त्यही भएर मैले चाहिँ देखाउन सकिनँ गलगले काटेको। गाह्रो हुन्छ नि त एक्लैलाई। अरू त मैले सबै हजुरहरूलाई अघि नै देखाइसकेँ। बङ्गुरको चारो काटेको, डोकोबाट खनाएको, मतलब डोकोबाट झिकेको, अनि अचानोमा खुकुरीले काटेको। यसलाई साग जस्तै काट्नुपर्छ, सानो सानो। अब यो पाक्न आँट्यो गलगले बङ्गुरको चारो। भुस पनि मिसाइदिएकी छु। अब यसलाई लगभग आधी घन्टा जति चाहिँ पकाउनै पर्छ अझै, किनभने गलगले पाक्नु चाहिँ धेरै टाइम लाग्छ नि त। माने पिँडालुहरू चाहिँ छिटै पाक्छ, लटक्कै हुन्छ, कमलो हुन्छ। सो त्यही भएर यो गलगले पाक्न चाहिँ अलिक समय लाग्छ भनौँ न, अब धेरै बेर लाग्छ। यो त 1 घन्टाभन्दा बढी नै भइसक्यो होला अहिलेसम्म। अब एकछिन उम्लोस् अनि उचाल्नु पर्छ यसलाई। यो चाहिँ ओरिजिनल अर्ग्यानिक गलगले बङ्गुरको चारो, हेर्नुहोस् है, एकदम खोला खाल्सी जङ्गलबाट लिएको। कुनै यसमा कुनै किसिमको पनि मल हुँदैन, विषादीहरू मात्र मल हुन्छ त यसको मल। यो फस्टिने मल चाहिँ जङ्गलकै रुखहरूको पात पतिङ्गरले यो फस्टिन्छ। अल्गो अल्गो पनि हुन्छ, धेरै सप्रेको ठाउँमा चाहिँ धेरै ठुल्ठुलो डाँठहरू पनि हुन्छ, तर यो चाहिँ सानो सानो ससानो बिरुवाहरू थियो बोटहरू, काट्नु पनि सजिलो हुन्छ, सराक सराक काटिन्छ नि, कमलो हुन्छ काट्नु चाहिँ, तर पाक्नु चाहिँ यो एकदम हार्ड हुन्छ कि, धेरै बेर लाग्छ। मतलब पाक्नु चाहिँ समय लाग्छ भनौँ न, काट्नु त अब छिटै हुन्छ। अनि झारघारीभित्र पतिङ्गरभित्र हुन्छ नि त, छान्दै काट्नुपर्छ। मैले चाहिँ हिजो जङ्गलमा गलगले टिप्दैखेरि मजाले पात पतिङ्गरहरू झारहरू छानेर लिएकी थिएँ। अनि आज मलाई सजिलो भयो तयार गर्नुलाई। यसलाई मसिनो साग जस्तो काट्नुपर्छ, झारहरू त्यति थिएन। यो चाहिँ एकदम अर्ग्यानिक चारो, बङ्गुरले मजाले खान्छ। अझ यसमा एक नम्बरवाला ब्राउन भुस मिसाउनु पर्छ, लतक्कै हुन्छ। यो चाहिँ हाम्रै खेतमा फलेको धानको भुस हो नि त। त्यति साह्रो अब के अरे त्यति साह्रो ब्राउन जस्तो मसिनो चाहिँ हुँदैन, अनि चिप्लोपन पनि हुँदैन। ब्राउनमा चाहिँ चिप्लोपन पनि हुँदो रहेछ, त्यसमा भिटामिनहरू पनि हुन्छ। अनि यसमा चाहिँ खासै हुँदैन, र पनि राम्रो हुन्छ गाउँघरको धानको भुस पनि। ल अब एकछिन होस् अनि त्यहाँबाट चाहिँ उचाल्नुपर्छ। अब चारो पाक्यो। हो, त्यहाँ खाली गर्नु न भाँडा राख्ने ठाउँमा। ल मेरो श्रीमानले उचाल्नु भयो है।
तातो
तपाईँलाई उचाल्ने आइडिया थाहा रहेनछ के? ल चारो पनि पाक्यो, उचाली पनि सक्नुभयो। यहाँ चाहिँ तातो पानी बसाउने अहिले भाँडा बर्तन पखाल्नको लागि।
के छिरेछ
अनि हजुर के हो?
पातहरू छ।
अनि हात गोडा धुनको लागि यहाँ चाहिँ तातो पानी बसाउँदैछौँ। श्रीमानज्यूले पानी ल्याउनु भयो, पानी हाल्दै हुन्छ, भाँडामा लगाउँदै हुन्छ। पानी ततिन्छ। अब मजाले आगो बल्दैछ। यो चाहिँ हिजो बेलुका पकाएको गलगले हो। यो चाहिँ दिउँसोको खाना बङ्गुरहरूलाई चारो भने पनि खाना भने पनि। हाम्रा दुईटा बङ्गुरहरू चाहिँ यता छन्। ल हेर्नुहोस्, आमा यसले त जति चारो दिए पनि खाप्लाक खुप्लुक खाइहाल्दो रहेछ हौ। गलगले पनि मजाले पो खाँदो रहेछ त भाइ यसले त। लौ खाऊ बङ्गुर, खाऊ खाऊ। ल हेर्नुहोस् त, म त गलगले खाँदैन होला भनेको त योसँग त लगभग कति 3 चोटि 4 चोटि भइसक्यो होला है बिहानदेखिको चारो दिएको। यस मजाले खाँदो रहेछ हौ यसले त। आमा ल चुइँठे ल, आ आ आ आ खाँदो पो रहेछ कि क्या हौ। यस ल ल खाऊ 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 खाऊ। हो यसरी खायो भने पो म जङ्गलबाट खोजेर ल्याउँछु त। लु खा, खाँदैछ है, हेर्नुहोस् है। बङ्गुरको चारो सुद्धा खाइहाल्यो है। यो त अरूको जुठो नखाने, जस्तो तस्तो नखाने, आज चाहिँ खाइ है, खाँदैछ। मेरो स्वर सुन्ने बित्तिकै तर्सिन्छ नि त डरले। यिनीहरूले कुँडो नखाएको कति भयो नि त, त्यही भएर जस्तो तस्तो खाँदैछ के। नभए कहाँको हो, जे पायो त्यही, जस्तो पायो त्यस्तै खाँदैनन् पो त यो बाख्राहरू पनि, कम्तीका छन्। खाइसकी लामकानी बाख्राले। लामकानी र कालीले धेरै खाए, यसले चाहिँ हल्का। लसुन, अस्ति गोडिसकेको लसुन, आलु पर छ। ओहोरतिर चाहिँ केराउ मटर अनि आलु छेउछेउमा, अनि परतिरको चाहिँ पल्लो छेउको चाहिँ सबै आलु। मजाले बोट चाहिँ आएको छ, फल चाहिँ कस्तो फल्ने हो थाहा छैन।